ल साथीहरू, म चाहिँ नाइट ड्युटी जाँदैछु अहिले भुत बङ्गलामा। अब हामी त्यहाँ पुगेर भुत बङ्गला चाहिँ कस्तो रहेछ ड्युटीको लोकेसन त्यहाँ गएर चाहिँ हेर्छौँ। अहिले चाहिँ गइराखेको छ, रातिको समय छ, मधुरो आइराखेको छ भिडियो पनि। भित्र त्यो सिसाले गर्दाखेरि म बाहिर चाहिँ जाँदै गरेको चाहिँ दृश्यहरू खिच्दैछु। अब केही छिनमा भनेको म मेरो भुत बङ्गलामा पुग्छु र भुत बङ्गलामा गएर हामी त्यहाँनिर चाहिँ हेर्छौँ भुत बङ्गलालाई। ल त साथीहरू, भिडियोमा जोडिराख्नु होला। नयाँ साथीहरूले चाहिँ च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला भनेर पनि म भन्न चाहन्छु।
हेलो नमस्कार, सबैजनालाई स्वागत छ टिआर ब्लगमा। I hope सबैजना आरामै हुनुहुन्छ होला। साथीहरू, म पनि भर्खर मात्रै यो भुत बङ्गलामा चाहिँ आइसकिसकेको छु। भुत बङ्गलामा चाहिँ यो हाम्रो पानी, यहाँको चाहिँ तेल बोकेर, यसरी तेल बोकेर चाहिँ आइरहेछु। अब इभेन्टमा ड्युटी गर्दै थिएँ, त्यहाँ अलिकति बाहिर हावामा ड्युटी लगाएर चाहिँ बिरामी बनाएको अवस्था थियो, लामो ड्युटी भएर चाहिँ। त्यस पछाडि चाहिँ अब चेन्ज गरियो, भुत बङ्गलामा चाहिँ हालिदिएको छ, पानी बोकेर आउनुपर्छ। हाम्रो चाहिँ अब पानी हो, यहाँको चाहिँ अब तेल हो, यहाँको तेल चाहिँ अब पानी जस्तो। अनि त्यो भएर अब केही छैन। अब 6वटा बोतल बोकेर ल्याएको छ, यो 2 दिन चाहिँ पुग्छ। अब यहाँनिर अब काहीँ अब पानीहरूको त्यस्तो उहरू राखेको पनि छैन। अब यहाँनिर केही छैन, भुत बङ्गला रुङ्ने बस्ने झोला बोकिराखेको छ गदाले जस्तो। साथीहरू, अब यसलाई राखेर चाहिँ अब यही भुत बङ्गला चाहिँ अब रुँगेर बस्ने हो। अब चरो मुसो केही आउँदैन। अब यसलाई चाहिँ म खोलेर चाहिँ यहाँनिर अब राख्छु। यहाँ बिसाइयो साथीहरू। अब डेको सेक्युरिटीले बत्ती चाहिँ बालिदिएर गएको रहेछ यति। आज फेरि सधैँभन्दा अलिकति ढिलो आइभयो गाडी, अब एकदमै ढिलो हिँड्यो, अब ढिलो आइगयो साथीहरू। अब यहाँ आएर अब चिया बनाएर अब खानुपर्छ। पहिले चाहिँ अब जे होस् यो चाहिँ राखिदिएको छ। अब यो जाडोमा त चिसो पानी खायो भने पनि फेरि बिरामी बनाउँछ। यसलाई अब यसरी चाहिँ हालिदिने, यसलाई अब चिया बनाएर हल्का खाने। अब आजको प्रोग्राम चाहिँ अब ड्युटीको चाहिँ यस्तै यस्तै छ। अब चिया खाने, बस्ने, अब यो रुङ्ने मात्रै छ, अब केही छैन। केही आएर एक्सेस कन्ट्रोल गर्नुपर्ने, गाडीहरू आउने, मान्छेहरू आवत जावत हुने भयो पो अब त्यो गर्ने, अब केही नै छैन। अब चिया खाने, अनि एकछिनमा अब खानाहरू खाने। आज चाहिँ अब यस्तै यस्तै अब गरिन्छ। अब यहाँ त फेरि घुम्न पनि अब त्यस्तो साह्रो अब केही छैन। यो अब 2 तलाको छ, म चाहिँ छतमा गयो, माथि गयो, त्यहीँ वरिपरि अब यसो हेर्दा हुने खालको छ। त्यस्तो खालको चाहिँ केही नै पर्दैन, मात्रै रुँगेर बस्ने, सजिलो, यस्तो सजिलो ड्युटी छ अहिले चाहिँ। अब तर यो अब थायी लोकेसन चाहिँ होइन मेरो चाहिँ अर्कै लोकेसन छ। यो इभेन्टले गर्दा इभेन्ट धेरै लामो भयो नि त। इभेन्ट लामो भइसकेपछि त अब एकैजना मान्छेले त यस्तो लामो हावामा ड्युटी गर्नु त मान्छेले कहाँ सकिँदै सकिँदैन। त्यो भएर चाहिँ अब कति त बिरामी हुनेलाई अब चेन्ज गरेर अब यताको कसैलाई झिकेर चाहिँ उता लगिरहेछ, पालो गरेर लगाउनु पऱ्यो नि त धेरै लामो हुँदा। त्यो भएर यो अस्थायी रूपबाट भए पनि अलिकति आराम गर्नु चाहिँ अहिले मिलेको छ। हुन त जहीँ पुगे पनि अब ड्युटी गर्नै पर्छ। अब कसैलाई त फेरि यस्तोमा गाह्रो हुन्छ फेरि, अब मान्छेहरू आउजाउ गर्ने ठाउँमा बस्नेलाई त टाइम गएको पनि थाहा हुँदैन, सट्ट गरिराखेको हुन्छ। तर अब यस्तोमा केही आएन भने पनि समय बिताउन चाहिँ धेरै गाह्रो हुन्छ, त्यस्तो हुन्छ। अनि अब यो फेरि यस्तो बानी भएर चाहिँ पछि बस्दै बस्दै गएर एक खालको भइदिएपछि फेरि त्यो भिडभाडमा हाल्यो भने फेरि त्यता पनि गाह्रो हुन्छ। यो सबै बानी हो। गाह्रोलाई पनि अब सजिलो बनाएर गर्नु पर्यो, प्रतिकूललाई पनि अब अनुकूलतामा चाहिँ बदल्ने खुबी चाहिँ हुनु पर्यो साथीहरू। त्यही हो, साह्रो गाह्रो त अब आफ्नो अब सोचाइ हो। अब गाह्रोलाई नै अब सजिलो सम्झिसकेपछि सजिलो हुन्छ, अब त्यसरी गर्नुपर्छ।
अब धेरै अब टेन्सन लिएर पनि यताउता गरेर चाहिँ विदेशमा गर्नु हुँदैन। आनन्दले ड्युटी गर्नुपर्छ, इमान्दारी साथ गर्नुपर्छ। आनन्दले आफूले चाहिँ अब समय बिताउने चाहिँ के छ माध्यम चाहिँ आफूले आफै खोजी गरेर चाहिँ गरियो भने चाहिँ अलिकति सहज हुन्छ। मेरो चाहिँ अनुमानमा मैले बुझेको चाहिँ त्यही हो। यत्रो ठाउँ ड्युटी गर्दै आयो, यत्रो देश विदेश घुमियो, अब धेरै ठाउँमा गइयो, धेरै अनुभवहरू छ। त्यो भएकोले गर्दाखेरि आनन्दले ड्युटी गर्ने चाहिँ तरिका चाहिँ आफूले खोजो, कसरी सजिलो हुन्छ त्यो तरिकाले गएपछि समय बितेको चाहिँ थाहा हुँदैन। अब बाहिरतिर अब चिया बनाइयो, चिया खाँदै यो भुत बङ्गलामा बाहिर अब एकछिन बस्ने, कोही आयो भने पनि अब त्यहाँनिर अब चाल पाइन्छ। कोही बेला भनेको अब गाडीहरूमा पेट्रोलिङहरूका घुमिराखेका हुन्छन् त। अब यता पुरा अँध्यारो छ, त्यहीँ उज्यालो भनेको चाहिँ त्यही एउटा यसो बालेको, अरू बत्तीहरू खासै छैन। बाहिरको चाहिँ दृश्य अब आमामामा, कुर्सी त्यहाँ छ मेरो, मान्छे कोही छैन, कुर्सी फेरिँदैन। अब एकछिन यहाँ बसेर चिया खाँदै अँध्यारामा ढ्याक्कै एकछिन बस्ने। हावा पनि सिरिरिरी चल्दा त शीतल छ मौसम चाहिँ। अब बाहिर पनि केही देखिँदैन वालले, यहीँ भित्रको भुत बङ्गाला, भुत बङ्गालै रहेछ नि त सायद। अलिक परतिर त बलुवाघारी जस्तो पनि देखिरहेको थिएँ। त्यहाँ चाहिँ अब भवनहरू पनि थुप्रै खालका चाहिँ बनिराखेका चाहिँ छन्। त्यहाँनिर कोही बनाउँदैछ, कोही नयाँ कन्स्ट्रक्सनको चाहिँ अब कामहरू चाहिँ गरिराखेको छ। त्यतातिर पनि अहिले चाहिँ धेरै बनाउने ठाउँमा पनि त बिच बिचबाट पनि मान्छेहरू हाल्दो रहेछ। यो चाहिँ अलिकति यहाँ चाहिँ बाक्लो भएर बनाइसकेको एरिया रहेछ। कोही ठाउँ त च्यानगारी पनि होला, नजिक नजिक भएका यस्ता धेरै खालका छन्। अनि अब त्यहाँनिर चाहिँ झ्याम्म परेको चाहिँ बुटो लगाइरहेछ। ओ त्यहाँनिर तपाईँहरूले हरियो त्यो त देख्नुहुन्छ यस्ता ती झ्यास बगानमा चाहिँ। त्यसमा चाहिँ भनेको तपाईँको भनेको अब चराहरूले ढुकुर सुकुरले गुँड सुँड लगाएका, कोही त के आएका गरेका बसेका हुन्छन्। त्यस्तै हेर्नुपर्ने स्थिति बनाउँछ यस्तो ड्युटीमा चाहिँ। अब केही नआएपछि चाहिँ ढुक्कुर रुँगेर बस्नुपर्ने हुन्छ साथीहरू, यस्तो हुन्छ। अब जस्तो भए पनि ड्युटी भनेको अब ड्युटी हो, ड्युटीलाई चाहिँ अब पुरा गर्नु पऱ्यो। अब घन्टा त आखिर उति नै त हो, अब 12 घन्टा त बिताउनै पऱ्यो। अनि त्यहाँबाट अब गाडी अब 1 घन्टा त आउनै लाग्छ, जान 1 घन्टा 2 घन्टा 14 घन्टा त अब त्यसै जान्छ। त्यहाँदेखि बाँकीकोमा अन्य गतिविधि गर्नुपर्ने, यो चाहिँ परदेशी जीवन त्यो खालको चाहिँ समस्याहरू हुन्छन्। अब भोग्दै गर्नुपर्छ। अनि त्यहाँबाट फेरि अब सजिलो आइहाल्छ नि, दुःख सुख त चलिरहन्छ, भइरहेको छ, गर्दै गर्नुपर्छ। यस्तै छ साथीहरू, जो कोही अब नयाँ तपाईँहरू आउँदै हुनुहुन्छ नि यस्तै हो। अब अर्काको ठाउँमा काम गर्न आइसकेपछि अब गर्नै पर्छ, यस्तै हुन्छ, दुःख सुख चलिरहन्छ, गर्दै गर्नुपर्छ, यस्तै हो। साह्रो गाह्रो भन्ने कुरो साह्रै गाह्रो सम्झेर पनि हुँदैन, अब आफ्नो काम हो, अब गर्नै पर्यो। ल यस्तो छ यी भुत बङ्गालाको दृश्य, केही नै छैन, कतिचोटि देखाउनु अब देखाइराखेको छ। अब अन्य ठाउँ छैन, अब हामीहरूलाई ड्युटी जा आइज यहीँ ल्याउँछ, घुम्न ओर्न पाउँदा ओर्दाखेरि चाहिँ अलिकति भ्लगहरू पनि बनिन्थ्यो, अहिले त्यो छैन। अब जे छ अब त्यही त देखाउने हो, मेरो चाहिँ यस्तै छ, जे छ त्यही देखाउने हो। अब आयो भोलिपल्ट आयो यही भुत बङ्गाला, अब भुत बङ्गाला बसुन्जेल मेरो भिडियो तपाईँको धमाधम आउँछ, भुत बङ्गालाको आउँछ। म चाहिँ फेरि भनेको तपाईँहरूलाई चाहिँ अब लगाएको लगाइ गर्छु भुत बङ्गालाको, फेरि सब्सक्राइब गरेर चाहिँ जोडेर चाहिँ सपोर्ट गर्नुहोला, सपोर्ट गर्नुहोला। म अब यहाँनिर एक्लै छ, ड्युटीमा बिताउनुपर्छ, तपाईँहरूले साथ दिनुहोला, सपोर्ट गर्नुहोला। त्यसो भएपछि मलाई पनि धेरै मान्छेहरूसँग भएको चाहिँ फिल हुन्छ। त्यो तरिकाबाट चाहिँ अब जानुपर्छ, अबको सोच चाहिँ मेरो त्यस्तो आउँदैछ। त्यसो भएपछि चाहिँ टाइम बिताउन पनि सजिलो। केही जानकारीहरू आए तपाईँहरूलाई चाहिँ सेक्युरिटी सम्बन्धीका भने तपाईँहरूलाई चासो छ, केही उ गर्न मन छ भने चाहिँ सब्सक्राइब गरेर जोडिनु होला। म तपाईँहरूलाई सबै कुरो मैले जानेका कुराहरू तपाईहरुलाई म सिकाउँछु। सिक्ने सिकाउने क्रम चल्दै गर्छ।